देखाइदियो है। यो एकछिनमा चार्ज भयो, 400 रुपियाँ चार्ज गर्ने यहाँबाट रोक है। यो ल है, थाहा पाइहाल्छ नि होइन। ल देखाएँ मात्र रोक है।
दुईटामा खिच ल, त्यहीँ ऊ त्यहाँ केटी भाइहरू त्यहाँ छ।
कसरी खिच्नु दुइटामा?
एउटा हातले पकड्न।
अँ, त सकिँदै छैन।
ल ल, यति गर, यत्तिकै।
हजुर।
कसको भिडियो गरेर हो? यस्तो हो नि त। र तिमी अघि माथिको गर्दै थियौ।
गरेर यसरी गरेर गर गर।
उसलाई जाडो भइसक्यो त।
होइन छैन।
मेरो हात।
हँ?
के भएको यो? शुभकामना दिनु टङ्कलाई के छ बिहाको बारेमा?
टङ्क दाईको अब खै टङ्क दाईले नभनिकन अब डाइरेक्ट सरप्राइज पारामा बोलाउनु भयो है। बिहा स्याहाको केही अब हल्ली चल्ली थिएन होइन, त्यही भएर लभ म्यारेज यस्तै हुन्छ नि।
बिहा नै यति हो, सरप्राइज के गर्नु होइन, लभ म्यारेज जे भए पनि हाम्रो तर्फबाट दाम्पत्य जीवनको धेरै शुभकामना। आगामी दिनमा अझै उत्तर प्रगति होस् होइन। के गर्नु साथीको नातामा होइन, अप्ठ्यारो परेको बेला साथ दिनुपर्छ। त्यो त हो नि साथी त हो नि होइन। पार्टी खान त जो पनि आउला नि होइन।
पार्टी खान जो पनि आउँछ, साथ दिनु पर्यो।
हो सबैलाई के जानकारी छ होइन, अप्ठ्यारो परेको बेला साथ दिउँ, साथी त निभाउँ। म एकछिन हुन्छ, निस्किन जानला, घर जानला। ल ल ल भेटौँ न है। सोनिका ल टङ्क तिमीसँग के भन्नु छ भन्नु न एकचोटि, एक दुई शब्द टङ्कलाई के?
छिटै भोरले बच्चा जन्माएर
लाइभ हो कि? अनि टङ्कलाई के भन्नु छ आफ्नो तर्फबाट? ल टङ्कलाई के छ? अनि टङ्कलाई के छ? के शुभकामना दिन्छ भने दिनु, लाइभ हो है यो, लाइभ हो, शुभकामना दिनु न के भयो?
नमस्कार नमस्कार, म गायिका शोभा थापा।
अँ हजुर हो
टङ्क भाइलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
हो।
हाम्रो सुदूरपश्चिमको चेलो
अनि दाइ गरिदिन्छु है, दाइ नमस्ते दाइ, यो लाइभबाट हुँदा यो टङ्कलाई के शुभकामना दिनु छ भने भनिदिनु दुई शब्द। हजुर हजुर हजुर, धन्यवाद दाइ, धन्यवाद। ल यहाँ खाना कार्यक्रम चलिरहेछ, यहाँ खाना कार्यक्रम चलिरहेछ। अनि सायद भन्नुहोस् के छ शुभकामना टङ्क तिमीजनालाई? शुभकामना लाइभ हो कि यो? शुभकामना दिनु न टङ्कलाई।
ए
ए म्यारेज अँ अँ
ह्याप्पी म्यारिड लाइफ होइन। अब तपाईँले सोचेको सबै कुरा होस्, त्यही हो।
ल हजुरले पनि दिनु होला। ल ल ल टङ्कलाई के भन्नु छ है भन्नु होला यहाँ शुभकामना लाइभमा। ल टङ्कलाई के भन्नु छ शुभकामना लाइभमा हो कि फेसबुकमा? ल दुई शब्दमा जाओस्। आज बिहाको दिन होइन, हाम्रो लागि त आफ्नो प्रिय साथीको दाइ। अनि यो टङ्कलाई एउटा शुभकामना दिनु न, यो लाइभमा हो होइन, के छ बिहाको बारेमा के भन्नु छ?
भाइ बुहारीलाई दाम्पत्य जीवनको लाखौँ लाख शुभकामना, सधैँ सँगसँगै होस्, उत्तर उत्तर प्रगति होस्, शुभकामना।
हजुर त्यो अनि दाइकोबाट अनि म दाइकोबाट पनि जानु पऱ्यो एउटा।
टङ्कजी वास्तवमा प्रेमजी प्रतिभावान मान्छे, कलाकार मान्छे।
हजुर
त्यो हिसाबले भन्दाखेरि चाहिँ उहाँ विवाह बन्धनमा छिटो बाँध्नु हो।
हजुर त्यही हो होइन, सबै खुसी नै हुनुहुन्छ। हेर्नुहोस् यो अहिले यो माहौल बिहाको माहौल हो यो अहिले। यहाँ सुदूरपश्चिमका हस्तीदेखि लिएर टङ्क बुढाथोकीदेखि लिएर सबै उपस्थित थियौँ। अनि राजा के छ त यो कस्तो माहौल भइरहेछ, कस्तो खुसी लागिरहेछ, के छ होइन? अनि हाम्रो बहिनीलाई चाहिँ के छ भन्नु छ कि खुसी छौ नि होइन? चिन्ता नमान्नु है, हामी छँदैछौँ, ढुक्क हो। उहाँ चाहिँ उहाँ आमा हो त्यो टङ्कको, सबैले हेर्नुहोस् राम्रोसँग। उहाँ हाम्रो राजाको होइन, धेरै खुसी छु। I am no to say. राजा हामीलाई थाहा छ नि होइन कति गाह्रो हो भने होइन। साथीलाई त्यसरी अप्ठ्यारो परेकोलाई साथ दिउँ सबैले, त्यति साथी त निभाउने भने त्यतिखेर हो, पार्टी खान त जो पनि जान्छ होइन।
अनि रेखा जोशीलाई के छ भन्नु टङ्कलाई बिहाको शुभकामना? छोटो मिठो लाइभ हो, लाइभ।
आइरहेको छु, एकदम खुसी लागिरहेछ आज। वैवाहिक जीवनमा बाँच्नु भएको छ। मैले अस्ति पनि अब बधाई त दिइसकेँ, अहिले पनि भर्खरै बधाई दिइसक्यौँ। फेरि पनि अहिलेसम्मको जीवन जे जस्तो भयो, यो आगामी जीवन चाहिँ अझै सुखमय होस्, वैवाहिक जीवनमा कुनै खटपट नआओस् है, पारिवारिक सम्बन्ध पनि एकदम राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर
एकदम ह्यान्डसम भएर बसिराख्नु भएको छ अहिले। देखिरहेको छौँ हामीले दुवैजनालाई, धेरै धेरै देखिरहेछौँ।
हजुर त्यही हो।
मेरो भन्नु त्यही हो, खान पाइयो, रमाइलो
अनि यहाँ के अनि केही भाइको के छ त भन, विशेष भन बाबु, तिमी त धेरै भन दुई शब्द।
खानु हो।
सोनिका भनिदियो, राम्रो आशीर्वाद दिउ न तिमी, राम्रो आशीर्वाद नै टङ्कलाई कि टङ्कलाई।
मलाई यसलाई दिने टङ्कको बे भइसक्यो, मन्दा ठुलो भयो अरे। उसले मलाई आशीर्वाद दिने हो, मैले
ए
कुरा त्यसरी बुझ। मेरो बे भएको भए पो, मेरो बे भए पो मैले उसलाई आशीर्वाद दिनु मिल्थ्यो।
सही हो। अनि आफू दुई शब्द टङ्कको लागि।
कतिखेर जाने हो?
वैवाहिक जीवनको शुभकामना
कतिखेर जाने हो?
हजुर
टङ्कलाई। अब चाँडै विवाह बन्धनमा बाँध्नु भएको छ, उहाँले एकदमै सफल होस्।
हजुर हजुरको यो उहाँको यो पार्टी सरप्राइज लाग्यो कि पहिलेदेखि नै थाहा थियो कि के हो यो?
होइन, बिहे गरेको त अब आफैले पनि फेसबुकबाट स्ट्याटस देखेको त देखाएको थियौँ हामीले होइन।
हजुर
आज पार्टी थाहा थियो, लभ गरेको चाहिँ थाहा थिएन,
खाँदै गरेँ।
हजुर
पार्टी चाहिँ थाहा भयो।
किन थाहा थिएन भन्नाले के थियो र?
धन्यवाद। यो हाम्रो टङ्क तिमिल्सिना गोदौली साजको गायकको बिहा सेरेमनी हो यो, हेर्नुहोस्। यति भन्दै मेरो दुई शब्द यहाँ सिध्याउँछु। Happy married life. मेरो राजालाई फेरि अझ मेरो तर्फबाट है धेरै धेरै सधैँभरि यो हात हुन्छ नि अप्ठ्यारो परेकोलाई सधैँ छ हो कि सारा हो कि होइन भन्नु सम्झना भन्नु है बहिनी। ल आशीर्वाद छ धेरै धेरै। ल टेक केयर।